पछाडि फर्किन्न।
Hi guys, hello and namaste. Welcome or welcome back to my channel again. म हुँ हजुरहरूकै आफ्नै प्यारी कमला खड्का। अनि आजकल चाहिँ मेरो भिडियो बनाउने ठाउँ चाहिँ कहाँ भएछ, बारीमा भइरहेछ। अनि स्टार्ट चाहिँ मेरो बारीबाट स्टार्ट भइरहेछ भिडियो चाहिँ। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु। अनि मेरो आज भिडियो स्टार्ट गर्नुको रिजन, म बारीमा आएको थिएन गाइस। अनि यस्तो दामी देख्दैछ कि यहाँ ब्याकग्राउन्ड म्युजिक बजिरहेको, चरा चुरुङ्गीको आवाज कस्तो राम्रो देखेछ। यहाँ चाहिँ हाम्रो गाजर बारी छ है, गाजर लगाएको मकै। अनि गाइस, अनि कस्तो लाग्यो मेरो न्यू लुक, त्यो पनि म भिडियो हालिदिन्छु होइन। मैले हेयर कट गरेको भिडियो नि हाल्छु, यसमै मिसाउँछु म। अनि this is my new look है। काट्दा चाहिँ यस्तो दामी देखेको थियो कि अहिले पछि फेरि रियालिटी ब्याक टु रियालिटी हुन्छ नि, यस्तो भइसक्यो। अनि गाइस, म चाहिँ कहाँ जाँदैछु भने, कहाँ जाँदैछु त, म एक हप्ताको लागि कहीँ बाहिर जाँदैछु। मेरो प्याकिङ केही भएको छैन। अनि म घुम्न जानेवाला छु बाहिर, तर कहाँ भने त्यो चाहिँ तपाईँहरूलाई म पछि भन्छु, देखाउँछु पनि। अनि म घुम्न गएको ठाउँको सबै भिडियो के कस्तो हुन्छ त्यो सबै म देखाउने छु हजुरहरूलाई। त्यसको लागि चाहिँ स्टे ट्युन साथीहरू। क्या दामी देखेछ, चराचुरुङ्गीको आवाज, बादल। हेर्नु साथीहरू, कस्तो राम्रो देखियो के। म चाहिँ छिटै जाँदैछु कहाँ भन्दाखेरि त्यो चाहिँ सरप्राइज हो होइन। म चाहिँ एक हप्ताको लागि जाँदैछु। म मात्र होइन कि म र मेरो भाउजू जानेवाला छौँ। अनि के हुन्छ कस्तो हुन्छ त्यो सबै देखाउने छु, कहाँ जान्छु कता जान्छु त्यो सबैहरूलाई अपडेट गर्ने नै छु। अनि मेरो घरको अपडेट चाहिँ कति घरको मात्र भिडियो हाल्नु, अहिले घरको काम नि भएको छैन, त्यही भएर अहिले चाहिँ घरको भिडियो आउँदैन, अलि दिनपछि फेरि आउँछ, त्यसको लागि नि वेट गर्नु होला। त्यही हो साथीहरू, कस्तो आनन्द भइरहेछ बाहिर, चरा चुरुङ्गी कराछ, कति आनन्द क्या त्यो, रमाइलो भइरहेछ मैले रमाइलो। सुन्नु गाइस चराहरू कराएको।
गाइस, यो चाहिँ हो हाम्रो बारी। यो खुर्सानी भयो लगाएको, त्यहाँ मकै, काँक्रोहरू। अनि वेदर यस्तो छ है। यहाँ मेरो भाउजू नि हुनुहुन्छ त्यहाँ कुनामा। साथीहरू, आजकल चाहिँ म एकदम गुड गर्ल भएको छु है, गुड गर्ल। खासै म बारीमा काम गर्ने मान्छे त होइन कि, तर परे बेला चाहिँ गरिदिन्छु, गर्छु, गरिदिन्छु होइन, गर्छु। म चाहिँ यहाँ, म र भाउजू चाहिँ खुर्सानीको झार उठाउन आएको क्या, झार होइन। त्यता त्यताको सकिसक्यौँ, अब यति बाँकी छ। अनि खुर्सानीको झार उखाल्न आएको। खासै म बारीको काम त गर्दिनँ, त्यही पनि कहिलेकाहीँ चाहिँ म गर्छु। अनि म चाहिँ यहाँ गर्दैछु होइन। कमला खड्कालाई आउँछ है फेरि काम गर्न, सबै नगरेर मात्रै हो अरे क्या अझै। मलाई गर्नै पर्दैन, मेरो खुसी, गर्न मन लागे गर्छु, नत्र गर्दिनँ। त ओभर गर्मी भयो यार, मात्रै टाउको। अब म यता यस्तरी फर्किन्छु टक्क लाएर, अनि यतापट्टि काम गर्छु। यो चाहिँ हाम्रो बारी। के छ भाउजू? ठिक छ। हामी चाहिँ बारीको काम किन सकेको भन्दा नन्न भाउजू भएर चाहिँ हामी कहीँ जाँदैछौँ एक हप्ताको लागि, त्यही भएर मम्मीलाई अलिक गाह्रो हुन्छ भनेर हामी अलिकति भने काम हलुको होस् भनेर गर्न आएको क्या आज। यस्तो चाहिँ मेरो हालत साथीहरू, देखाउँछु म यहाँ चरा चुरुङ्गी उडेको। अब यता अँध्यारो हुँदै आइसक्यो, यता उज्यालै छ। गाइस, मेरो चाहिँ सबै सामान यहाँ लथालिङ्गै छ होइन। यो चाहिँ अब मैले लाने सामान हो। अनि माइक पनि चाहियो होइन, अनि अब भिडियोहरू गराउँदा माइक पनि चाहियो। अनि अरू अरू पनि स्ट्यान्ड सिस्ट्यान्ड सबै त्यो लाइटहरू सब चार्जमा राखेको थिएँ, यहाँ लथालिङ्गै छ। अनि अहिले चाहिँ म बजार जान लागेको, हल्का फुल्का सामान किन्न छ, त्यसपछि सामान किन्न छ। अनि म र भाउजू चाहिँ बजार जान लागेको, हल्का फुल्का मेरो सामान छ। अनि हामी चाहिँ जाँदैछौँ कहाँ अरे के चाहिँ, म चाहिँ एकदम एक्साइटेड छु होइन, तर उहाँ गएपछि चाहिँ कस्तो हुन्छ थाहा छैन होइन। यहाँबाट त म एकदम एक्साइटेड भएर हिँडेको हुन्छु। अनि त्यो हालत हुन्छ नि त, अब ट्राभल गर्दा लङ ट्राभल ऊ भयो भने चाहिँ यस्तो गाह्रो हुन्छ नि त। अनि त्यही माथि झन् उता एकदम गर्मी छ भन्ने सुनेको छु होइन। अब म यहीँ पोखराको गर्मी म सक्दिनँ, उहाँ कसरी गर्मी गर्छु थाहा छैन, तर पनि एक्साइटेड छु। म र भाउजू चाहिँ सामान किन्न जानु लागेको। अनि हाम्रो चाहिँ भोलि, हामी चाहिँ भोलि जान्छौँ होला, भोलि जान्छौँ हामी। भोलि बिहानको हाम्रो यात्रा छ। म देखाउँछु सबै तपाईँहरूलाई पनि। ए, I'm so excited. मेरो चाहिँ लुगाहरू प्याकिङ भइसक्यो, अब यो सामान बाँकी छ, लथालिङ्गै भएछ। सामान प्याकिङ गर्दै, ओ my God, झोला भरिसक्यो, सामान हाल्दै बाँकी छ अझै, कहिले भ्याउने हो? टेन्सन परिसक्यो मलाई, टेन्सन। प्याकिङ पनि सकियो फाइनल्ली। भोलि जाने हो हामी sir. Good morning guys, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? म नि एकदम ठिक छु। अनि म र भाउजू अब जान लागेको, अहिले चाहिँ बिहानको 7 बजेको छ, हाम्रो चाहिँ 7:50को गाडी छ होइन। अनि अब हामी जान लागेको, we are ready. हामी चाहिँ रेडी भइसक्यौँ, अब ट्याक्सी बोलाएको छौँ, ट्याक्सी बोलाएर अब जानुपर्ने हुन्छ। हाम्रो 7:50को गाडी छ, अनि यहीँ 7 बजिसक्यो, अब रेडी नै भइसक्यौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। अनि म सबै देखाउँछु हजुरहरूलाई के कस्तो कहाँ भनेर।
होइन। यो चाहिँ अर्को भ्लगमा भन्छु म सरप्राइज, हामी कहाँ जानेवाला छौँ भनेर चाहिँ। यही हो guys, this is my outfit of the day. हेर्नु साथीहरू, पिम्पल आएर कहीँ जाने भनेपछि किन यस्तो पिम्पल आउने मेरो, अनि यस्तो भयो अहिले त। जङ्क फुड यति भयो, पानी कम, अनि जङ्क, अनि यस्तो आउँछ नि। के गर्नु, केही छैन, but I'm happy. Yes. अनि हामी चाहिँ रेडी भइसक्यौँ, अब हामी जानुपर्ने हुन्छ। Have a safe journey. कस्तो देखिन्छ गाइस भनिदिनु होला। See you guys. हामी चाहिँ रेडी भएर बसेको, ट्याक्सी कुरेको, ट्याक्सीवाला दाइ आउँदै हुनुहुन्छ। यस्तरीको चाहिँ जानुपर्ने हुन्छ, किनकि कपाल धुर्र हुन्छ, बिग्रिन्छ होइन। अनि त्यहाँबाट यसो तयारी गरेर हिँड्नु पऱ्यो। अब चस्मा लगाएपछि देखिन्न आँखा, अनि सुत्यो मस्त लाएर गाडी। This is my outfit of the day. Outfit देखाऊँ भने नि कसरी देखाउनु नि, यस्तो छ, केही छैन। अब हामी चल्दिएको, अब हामी चल्दिएको ल guys. See you there, see you there. हामी चाहिँ बसमा चढ्यौँ, धन्नै बस छुटेको आमा। गाडी नम्बर, बसको गाडी नम्बर एउटा, टिकटमै एउटा, धन्न छुट्यो गाडी आज। हजुर, हजुर। खोज्दा खोज्दा गाडीवालाले फोन हान्यो, खोज्यो खोज्यो मान्छेहरू। गाइस, अब चाहिँ हामी जान लागेको। Have a safe journey. अब हाम्रो यहाँबाट सुरु हुन्छ है यात्रा। अहिले चाहिँ हामी रामनगर, चितवन रामनगरमा छौँ, खाजा खायौँ। अब हामी जानुपर्ने हुन्छ फेरि। मस्त सुतेर आएको, मस्त।
सिमरा एयरपोर्ट नजिक जान्छु है। सिमरा एयरपोर्ट नजिक।
गाइस, हामी चाहिँ अहिले भरतपुर आइसकेको छौँ। एकछिन त्यहाँ रामनगरमा खाजा खानु रोक्यो, अनि त्यहाँपछि हामीले खाजा खायौँ। अहिले चाहिँ अब हामी हेटौडा, हेटौडा, हेटौडा आइसक्यौँ, भरतपुर हेटौडा। ओ गर्मी, मलाई त अहिले गर्मी लागिसक्यो गाइस। ओ गर्मी त यस्तै भयो। बिहानबाट केही नखाइकन हिँडेको हामी, त्यहाँ आएर बल्ल खाजा खायौँ, त्यो पनि हल्का फुल्का मोमो खायौँ, अरू केही खाएनौँ। अनि गर्मी बढी छ, चितवन टेकाइबाट त गर्मी रहेछ, गर्मी। यहाँ मेरो भाउजूलाई नै फेरि भाउजूको दाल कस्तो छ। म त गर्मीले नि अब आत्तिन लागिसकेँ साथीहरू। अब गाइस, हामी चाहिँ कहाँ हो, कहाँ थाहा नै आएको छैनौँ। अब चाहिँ हामी अझ 1-2 घन्टा लाग्छ अरे वहाँ पुग्नलाई चाहिँ। त्यही हो। अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया दिनु, साथ दिनु होइन। यो भिडियो चाहिँ म यहीँ स्टप गर्छु अनि अर्को भिडियो कन्टिन्यू गर्छु यहीँबाट। अहिलेसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै माया, धन्यवाद होइन। यसरी नै माया साथ दिनु होला, सपोर्ट गरिदिनु होला। केही कमी कमजोरी भयो भने भन्नु होला कमेन्टमा। Thank you so much for watching. Bye bye.